ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। घिमिरे खोटाङको मजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 10 गोंगबुको गणेशस्थान बस्दै आएका वर्ष 32 का नेपाल प्रहरीमा कार्यरत थिए। घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गर्दा विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शंकाको घेरामा ल्याई अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हल पछि र 22 धारा जंगलबाट भाग्न लागेको अवस्थामा एक राउण्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले बताएको छ। पत्रकार सम्मेलनका क्रममा आइतबार काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेले पक्राउ पर्नेमा भक्तपुरको चागुनारायण 1 घर भई हाल बालाजु, जरङ्खु, मनमैजु स्थानहरूमा सड़कपेटी निर्माण घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 का आइते भन्ने सचिन परियार, नुवाकोट दुपचेश्वर गाउँपालिका घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सड़कपेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ, स्याङ्जाको आधी खोला गाउँपालिका 3 विजय चौतारी घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सड़कपेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की, स्याङ्जाको आधी खोला गाउँपालिका 3 विजय चौतारी घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सड़कपेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 56 की नुनमाया कार्की, नुवाकोटको ओखरेका वर्ष 21 बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 का वर्ष 30 का दोर्जे अमृत तामाङ, एकजना 13 वर्षको नाबालक रहेको बताए। घिमिरेको हत्या किन भयो भन्ने बारेमा अनुसन्धान जारी रहेको उनले बताए। प्रारम्भिक रूपमा हेर्दा काम सकेर घरतर्फ जानु अघि खाजा खानका लागि तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित खाजा घरमा प्रवेश गरी खाजा खाइरहेको बेलामा सचिन परियार र अञ्जली श्रेष्ठ पनि खाजा खाइरहेका थिए। घिमिरे र सचिनको पुरानो परिचय रहेको कुरा प्रारम्भिक अनुसन्धानमा खुल्न आएको उनले बताएका छन्। त्यसै अवस्थामा घिमिरे र परियारबीच सामान्य विरोध सुरु भएको अवस्था पत्ता लागेको उनले बताएका छन्। त्यहीबाट उनीहरूबीच विवाद सुरु भएको देखिन्छ। युवराजले अञ्जलीलाई आँखा झिम्क्याएको सचिनले भनेको छ। त्यसपछि सचिनले अञ्जलीलाई बिसन्चो भयो भनेर माथिसम्म पुर्याइदिन युवराजलाई अनुरोध गरेका थिए। उनीहरू एउटै मोटरसाइकलमा सो स्थानमा गएको पाइएको छ, रजौरेले भने। युवराजलाई पहिलेदेखि नै त्यहाँ रहेका विपना, नुरमाया, बुद्ध, अमृत र नाबालकले अन्धाधुन्द इँटा, रड, बेल्ट र ढुङ्गा प्रहार गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। हत्यापछि युवराजको शव ठाउँ परिवर्तन गरी घरभन्दा केही बाहिर छोपेर राखिएको थियो। युवराजको जुत्ता जलाएर भागेका उनीहरू जरङ्खुतर्फ गएर सड़कपेटीमा सुतेको रजौरेले बताए। युवराजले मदिरा खाए नखाएको परीक्षण भइ नसकेको बताइएको छ। हत्याको पूर्व योजना भने नदेखिएको उनको भनाइ छ। पुरानो रिसिभी हुन सक्नेतर्फ अनुसन्धान अघि बढेको हो। अञ्जली श्रेष्ठ र सचिन परियार लिभिङ टुगेदरमा थिए, रजौरेले भनेका छन्। महिलासँग भने युवराजको चिनजान नभएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यो टोली एकै ठाउँमा बस्ने टोली होइन। उनीहरू 7 दिन एक ठाउँमा बस्ने, 7 दिन अर्को ठाउँमा बस्ने गरेका थिए। यिनीहरू निर्माणाधीन घरहरूमा बस्ने टोली रहेछन्। उनीहरू विगत लामो समयदेखि सँगै बस्दै आइसकेका थिए। प्रहरी प्रमुख रजौरेले भने, मृतक अहिलेसम्म त्यो स्थानमा गएको भेटिएको छैन। खाजा घरमा आँखा झिम्क्याएको निहुमा त्यहाँबाट सुरु भएको हुन सक्छ। युवराजसँग भएको पैसा लगेको हुनाले लुटपाट हुन सक्ने उनको अनुमान छ। उनको साथमा 2000 रुपैयाँ लगेको खुलेको छ। खाजा खाएको ठाउँबाट घटनास्थल 4 किलोमिटर पर रहेको छ। सचिन र अमृतमाथि यसअघि चोरी घटनामा मुद्दा परेको थियो।